गाइस नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई रामधुनी 7 भित्रको एउटा सुन्दर ठाउँ 64 बिघा रासताल
जाने बाटो देखाउन गइरहेछु र तपाईहरु जाने बाटो कन्फ्युज हुनुहुन्छ भने आज म यो भिडियोमा तपाईहरुलाई रासताल जाने बाटो देखाउन गइरहेछु।
र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब लाइक गरिदिनु होला। र तपाईहरुले यो भिडियो हेरेर पनि हाम्रो यो सुन्दर ठाउँ रासताल आउन सक्नुहुनेछ। यो बाटो चाहिँ धरान जाने हाइवे हो र तर्रा आइपुग्दाखेरि तपाईहरुले लेफ्ट साइड लिन सक्नुहुनेछ। लेफ्ट साइडबाट सिधै बजारतिर छिर्न सकिन्छ। बजार हुँदै हामी अगाडि बढ्नेछौँ।
भिडियोलाई अलिक फास्ट गरिदिन्छु ताकि भिडियो धेरै लामो नहोस्, तपाईहरुलाई पनि हेर्न सजिलो होस् भनेर।
यो चाहिँ तरहरा बजार हो र आज चाहिँ बिहिबार भएर तरहरा बजार लागिरहेको छ। त्यो भएर बजार हुँदै हामी अगाडि निक्लिनेछौँ।
र यो बजार कटिसकेपछि हामी यहाँ थोरै अगाडि आएपछि राइट साइड लिन्छौँ र राइट साइडमा टेम्पू स्टेसन छ। यो टेम्पूदेखि पनि तपाईहरु सजिलैसँग आइपुग्न सक्नुहुनेछ रासताल 64 बिघा पञ्चायनतिर। र अलिकति अगाडि गएपछि र लेफ्ट साइड लिन सक्नुहुनेछ तपाईहरुले। र अलिकति अगाडि गएपछि फेरि राइट साइड लिन सक्नुहुनेछ तपाईहरुले। फेरि अगाडि गएपछि लेफ्ट साइड लिनुपर्ने हुन्छ तपाईहरुले। र कन्फ्युज नहुनुहोला, यहाँदेखि चाहिँ बाटो दायाँ बायाँ नगरी सिधै
पञ्चायन 64 रासताल।
यो चाहिँ तामाङ टोलको बुद्ध चोक हो र यो बुद्ध चोकदेखि पनि सिधै दायाँ बायाँ नगरी सिधै जान सकिन्छ। यो चाहिँ बरमपुरको पृथ्वी चोक हो र पृथ्वी चोकदेखि लेफ्ट साइड लिएर हामी अलिकति अगाडिबाट फेरि राइटतर्फ लिनेछौँ। अब दायाँ बायाँ नगरी फेरि हामी सिधै जानेछौँ। र अहिले चाहिँ हामी भवानीपुर आइपुगेको छौँ र यहाँबाट हामीले राइटतर्फ लिनुपर्ने हुन्छ। र हामीले राइटतर्फबाट अलिकति अगाडि गएपछि भवानीपुर चोक आउँछ र यो चोकबाट तपाईहरुले लेफ्ट साइड लिइसकेपछि तपाईहरुले सिधै बाटो दायाँ बायाँ नगरी सिधै जानुपर्नेछ। यो चाहिँ हाम्रो इटहरी र रामधुनीको सिमाना पर्छ र हाम्रो यहाँदेखि भित्र चाहिँ रामधुनी 7 पर्छ र यो चाहिँ हाम्रो जुडी टोल हो। र हाम्रो यो जुडी टोलभित्र पनि एउटा सिमसार रहेको छ र त्यो सिमसार चाहिँ जुडी सिमसार हो र तपाईहरु त्यसमा पनि गएर घुम्नु सक्नुहुनेछ। र त्यहाँ यहाँदेखि पनि अझै अगाडि सिधै दायाँ बायाँ नगरी
अगाडि बढ्नु होला।
जाँदा जाँदा हाम्रो यो एउटा सेउती खोला पुल भन्ने आउँछ। यो पुलदेखि नजिकै रहेको हाम्रो जुडी फुटबल क्लबको रङ्गशाला पनि देख्न सकिन्छ यहाँबाट राइटपट्टि हेर्दा। र यहाँ ग्राउन्डमा चाहिँ प्रथम कुमारखत च्यालेन्ज कप हुने गर्छ र अब दोस्रो पनि हुन लागेछ। यहाँदेखि सिधै बाटो नछोडिकन तलमाथि नगइकन सिधै तपाईँहरू आउनु सक्नुहुनेछ।
चोक आइसकेको छौँ र बिष्टडाँडा चोकदेखि सिधै माथि गयो भने पञ्चायन रङ्गशाला पनि देख्न सकिन्छ हामीले। तर अहिले हामी सिधै रासाताल हिँडेको, त्यही भएर दायाँ बायाँ नगइकन सिधै बाटो लाग्छौँ। अहिले चाहिँ हामी पञ्चायन आइपुगेको छौँ र पञ्चायनको यो अगाडि देखिरहेको सपिङ सेन्टर हो। यो एक मात्रै रामधुनी 7 भित्रको सपिङ सेन्टरमा पर्दछ र यहाँदेखि हामी लेफ्ट साइड लिएर सिधै अगाडि बढ्दैछौँ र अलिकति तल यो चाहिँ मेन पञ्चायन चोक हो, पिपल चोक, र यहाँबाट हामी राइट साइड लिनेछौँ। हामीले अघिदेखि जसको चर्चा गरिरहेको थियौँ त्यो गाउँ यही हो र यो पुलदेखि यतापट्टि 64 बिघा पर्छ र 64 बिघा हामी छिरिसकेको छौँ र 64 बिघा छिर्ने बित्तिकै यता साइडमा एउटा भाइरल घर देखिन्छ। र हाम्रो यो भाइरल घर हेर्दै हामी अलिकति अगाडि बढ्छौँ र अलिकति अगाडि बढ्दाखेरि हाम्रो 64 बिघाको चोक, मेन चोक आइपुग्छ, यानि कि हाम्रो क्याप्टेन चोक भनेर चिनिन्छ। क्याप्टेन चोकदेखि हामी लेफ्ट साइडतिर लाग्नेछौँ र लेफ्ट साइडतिर चाहिँ ठुलो बाटो भएको हुनाले हामी यो बाटोलाई देखाइरहेछौँ। र यो पिच चाहिँ आधी बाटोसम्म मात्रै गरेको हुनाले अब यहाँबाट चाहिँ अफरोड बाटोहरू रहेको छ, त्यसैले हल्का बिस्तारो सेफ ड्राइभ गर्नुहोला। तपाईँहरू यदि रासाताल घुम्न आउँदाखेरि चोटपटक केही लाग्यो भने मेडिकल हल चाहिँ यहीँ नजिकै रहेको छ र मेडिकलको नाम चाहिँ जनस्वास्थ्य मेडिकल हल रहेको छ र अगाडि डाक्टर र नर्स पनि बसिरहेको रहेछ। यो मेडिकल हलदेखि अलिकति तल जाने बित्तिकै हात्तीमारा चोक आउँछ र हात्तीमारा चोकदेखि राइट साइड लिएर सिधै अलिक अगाडि जानुपर्छ र अलिक अगाडि पनि फेरि दुईवटा बाटो छ, दुईवटा बाटोमा पनि फेरि राइट साइडतिर लिनुपर्ने हुन्छ। हामी राइट साइड लिइसकेपछि हामी सिधै बाटो लाग्नेछौँ। फाइनली हामी चाहिँ जुन ठाउँको कुरा गरेको थियौँ त्यो ठाउँ आइसकेको छौँ र यो ठाउँ चाहिँ रासाताल छिर्ने गेट हो र यहाँबाट सिधै मासतिर जाँदा तपाईँहरूले राम्रो राम्रो भ्यूहरू हेर्नु सक्नुहुनेछ, देख्नु सक्नुहुनेछ। लडेकै भए बराबर भइकन ऐना बिगार्दै बसिदिन्छ।
तपाईँको लडेको जीवन दाईको पनि लड्छ।
किन आएको गोल खेल्ने त
को गोलेको गोलेन भान्जाले जुत्ताहरू मागेको दिँदै दिँदैन नि।
कता हिँड्नुभयो दाइ?
दाइ ठिक्क ल्याइदिइहाल्यो नि।
यत्तिकै हात्तीमारा गएर आएको
दाइ हेर्नु थालिहाल्यो।
यो म र बच्चै लिएको।
यो त खै कस्तो हो, लग्नु पर्ला बाङ्गेतिर भन्दै थियो।
के?
ल हस् त, तपाईँहरू अब रासातालसम्म ल्याउने काम मेरो भयो, अब घुम्ने काम तपाईँहरूको भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। हेरेर भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला अनि लाइक, सेयर अनि कमेन्ट गर्नु नबिर्सिनुहोला। हस् त, बाई, टाटा।